अदालतले कैद फैसला सुनाएको लमजुङका एक अभियुक्तलाई प्रहरीले 25 वर्षपछि पक्राउ गरेको छ। बहुविवाह गरेको अभियोगमा जिल्ला अदालत लमजुङले बेसीसहर नगरपालिका 11 चितीका 54 वर्षे पूर्णबहादुर थापालाई 2050 वैशाख 6 गते एक महिनाको कैद फैसलासहित 1000 रुपैयाँ जरिवाना तोकेको थियो। जरिवाना नतिरी फरार भएका उनलाई सोमबार बेसीसहर बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयको प्रहरी निरीक्षक बसन्त पाण्डेले बताउनुभयो। प्रहरीको गोप्य सूचनाका आधारमा उनलाई पक्राउ गरी अदालतमा बुझाइएको हो। भारत आउजाउ गर्दै आएका थापा यसअघि लुकेर बस्ने गरेका थिए। अदालतले थापालाई 1000 रुपैयाँ जरिवाना तिराउनुको साथै सोमबार नै एक महिनाका लागि कारागार चलान गरेको प्रहरीले जनाएको छ। जेल सजाय भुक्तान गर्न बाँकी रहेका पुराना अभियुक्तहरूलाई पछिल्लो समय खोजी कार्य तीव्र पारेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। अदालतमा प्राप्त लगत अनुसार मुद्दाका फरार अभियुक्तलाई प्रहरीले खोजी गरी पक्राउ अभियान नै सञ्चालन गरेको छ। जिल्लाका अलैँची कृषकलाई 25,000 अलैँचीका बिरुवा वितरण गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय विकासको आर्थिक सहयोगमा ग्रामीण युवा सरोकार केन्द्र तथा दिगो अनुसन्धान तथा विकास केन्द्र नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङको समन्वयमा एक नगरपालिका र दुई गाउँपालिकाका अलैँची कृषकहरूलाई बिरुवा वितरण गरेको हो। बेसीसहर नगरपालिका 10 बाजा खेतमा रहेको साधु मित्र अलैँची कृषक समूहलाई 3000, बेसीसहर नगरपालिका 11 चिती स्थित चितवनका कृषकहरूलाई 1500, सोही वडाको स्याउतका कृषकहरूलाई 2000 अलैँचीको बिरुवा वितरण गरिएको नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। त्यस्तै दोर्दी गाउँपालिका 8 दोभान खोला अलैँची कृषक समूहलाई 3500, वडा नम्बर 7 सिमली अलैँची कृषक समूहलाई 3500, वडा नम्बर 6 ढोल्नी कोपडाँडा कैदो अलैँची समूहलाई 3500 अलैँचीको बिरुवा वितरण गरिएको छ। त्यस्तै मर्सङदी गाउँपालिका 7 छिनखोला अलैँची कृषक समूहलाई 4000, सोही गाउँपालिका वडा नम्बर 7 का लुदी अलैँची कृषक समूहलाई 4000 नर्सरी अलैँची बिरुवा कृषक तथा कृषक समूहलाई वितरण गरिएको अध्यक्ष तामाङले बताउनुभयो। उहाँका अनुसार बिहिबारदेखि शनिबारसम्म उनीहरूलाई अलैँची बिरुवा वितरण गरिएको हो। जिल्लामा रहेका अलैँची कृषकहरूको मनोबल बढाउँदै अलैँची खेतीतर्फ कृषकलाई आकर्षण गरी आर्थिक आम्दानी बढाउनका लागि अलैँचीको बिरुवा वितरण गरिएको नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङले जनाएको छ। शाखाका अनुसार कृषकहरू भएको ठाउँमै पुगेर उनीहरूलाई 32 महिने नर्सरी अलैँचीको बिरुवा वितरण गरिएको हो। अलैँची बिरुवा पाउँदा कृषकहरू हर्षित भएका छन्। वितरण गरिएको नर्सरी अलैँची बिरुवाबाट 100 जना कृषकहरू लाभान्वित हुने बताइएको छ। जिल्लामा 986 हेक्टर क्षेत्रफल जमिनमा अलैँची खेती गरिँदै आए तापनि 650 हेक्टर क्षेत्रफलमा मात्रै अलैँची उत्पादन हुँदै आएको छ। यस वर्ष जिल्लामा 20 लाख नर्सरी अलैँचीको बिरुवा जिल्लाका कृषकहरूले उत्पादन गरेका छन्। उनीहरूले प्रति बिरुवा रु 8 रुपैयाँको मूल्यमा बिक्री वितरण गरिरहेका छन्।
नेपाल तामाङ महिला घेदुङ बेसी सहर नगरपालिकाको कार्यकारिणी समिति गठन भएको छ। कार्यकारिणी समितिको अध्यक्षमा मदिना खातुन निर्वाचित हुनुभएको छ। नवनिर्वाचित खातुन यसअघि पनि बेसी सहर नगरपालिकाको कार्यकारिणी समितिको उपाध्यक्षमा बेसी सहर 8का ज्ञानु तामाङ, सचिवमा बेसी सहर 7का प्रभा तामाङ, कोषाध्यक्षमा बेसी सहर 7का सीता तामाङ र सहसचिवमा बेसी सहर 7का रिनु तामाङ निर्वाचित हुनुभएको छ। नेपाल तामाङ महिला घेदुङ बेसी सहर नगरपालिकाको कार्यकारिणी समितिको सदस्यहरूमा बेसर 10का सन्तोषी तामाङ, बेसर 10का शान्ता तामाङ, बेसर 4का देवमाया तामाङ, बेसी सहर 5का शान्ता थोकर तामाङ, बेसी सहर 10का तस्बिरे तामाङ, बेसी सहर 10का मैता कुमारी तामाङ, बेसी सहर 11का फुलमाया तामाङ, दिलकुमारी तामाङ, सुनिता तामाङ, बेसी सहर 8का हसमाया तामाङ, हरिमाया तामाङ र रितु तामाङ सर्वसम्मत निर्वाचित हुनुभएको छ। नेपाल तामाङ महिला घेदुङ बेसी सहर नगरपालिकाको कार्यकारिणी समितिका निर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समितिको अध्यक्ष एवं नेपाल तामाङ घेदुङ गण्डकी प्रदेशका कोषाध्यक्ष आशा बमजन तामाङले शपथ ग्रहण गराउनु भएको थियो। नेपाल तामाङ घेदुङ बेसी सहर नगरपालिका इकाइको प्रथम भेलाबाट नेपाल तामाङ महिला घेदुङ बेसी सहर नगरपालिकाको कार्यकारिणी समिति चयन भएको जिल्ला अध्यक्ष अक्षय तामाङले बताउनुभयो। भेलामा नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य सावित्री तामाङको प्रमुख आतिथ्यता रहेको थियो।